गोर्खा दु:ख निवारक सम्मेलन द्वारा वर्षेनी आयोजना हुने भलिबल प्रतियोगिता आजदेखि शुरु भएको छ। तीन स्तरमा खेलाइने प्रतियोगितामा एचडी लामा गर्ल्स र इन्टर स्कुल गर्ल्स प्रतियोगिता, एचडी लामा बोइज र इन्टर स्कुल बोइज प्रतियोगिता साथै पेम्बाडोमा ओपन भलिबल प्रतियोगिता रहेको छ, जसमा गर्ल्समा 14वटा टिमले भाग लिइरहेका छन् भने बोइजमा जम्मा 15वटा टिमले भाग लिइरहेका छन्। यसरी नै पेम्बाडोमा भलिबल प्रतियोगितामा सिक्किम लगायत दार्जिलिङ क्षेत्रका क्लबहरूले भाग लिइरहेको छ। प्रतियोगिताको फाइनल खेल आगामी 19 मईको दिन सम्पन्न हुने आयोजक समितिले जानकारी गराएको छ।
One love. Two love. Side over. 1-8. 2-8. Side over. 9-2. 10-2.
गोर्खा दु:ख निवारक सम्मेलनले वर्षेनी आयोजना गर्दै आएको यो तीन स्तरको भलिबल प्रतियोगिता, यसमा HD Lama girls, inter school girls, HD Lama boys, inter school boys र पेम्बाडोमा ओपन भलिबल टुर्नामेन्ट यो हामीले यो वर्षको सुरु भइरहेको छ 2024 को। तपाईँहरूलाई विदितै छ, यो पेम्बाडोमा धेरै अघिदेखि 1958 देखि सुरु भएको र यो बिचमा अलिकति ग्याप भएको थियो यो आन्दोलनको पिरियडमा। त्यसपछि फेरि 98 देखि फेरि यही मैदानमा यो पेम्बाडोमा सुरु गरिएको हो। त्यसको 2 वर्ष बादमा एचडी लामा गर्ल्सको इन्टर स्कुल गर्ल्स सुरु गरेको, सँगसँगै हामीले इन्टर स्कुल बोइज पनि एचडी लामा बोइज पनि सुरु गरेको थियौँ र त्यसरी वर्षेनी भएर यो म्याच सुरु भइरहेको छ। र यो वर्षको म्याचमा पनि राम्रो हामीले इन्ट्रीहरू पाएका छौँ, जसमा गर्ल्सबाट 14वटा टिम र बोइजबाट 15वटा टिमले भाग लिइरहेछन् अनि ओपन पेम्बाडोमा ओपनमा 8वटा टिमले भाग लिएको छ र जसमा बाहिरबाट पनि धेरै सिक्किमतिरबाट पनि ओपनमा प्रतियोगीहरू आएको छ, टिमहरू दलहरू आएको छ। र आजको यो म्याच भर्खरै मात्र सुरु भयो र आज girls inter school girls HD Lama गर्ल्सको म्याच सुरु भइरहेको छ। र आजको यो अब सम्पन्न हुने म्याच छ ज्ञानोदय निकेतन अनि माउन्टेन हेरिटेजको माझमा भइरहेको छ। यो दुईवटा दलहरू मैदानमा आइपुगेको छ र अब केही क्षणमै हामी यो म्याच आरम्भ गर्न लागिरहेका छौँ। र यो जम्मै म्याचको फाइनल हामीले 19 तारिकको दिन राखेका छौँ। 19 तारिक मेको दिन दिउँसो 12 बजीदेखि फाइनल म्याच सम्पन्न हुनेछ। र तपाईँहरू सबैलाई दर्शकवृन्द, विशेष गरेर दार्जिलिङको दर्शकवृन्दले यो भलिबल म्याच कहिले हुन्छ र कहिले म्याचको आनन्द उठाउन सकिन्छ भनेर उहाँहरू अति नै कौतूहलता लिएर बसिरहेको हुन्छ र उहाँहरूको यो कौतूहलताको अब अन्त आएको छ। र उहाँहरूलाई हामी यो वर्ष निकै राम्रो टिमहरू बाहिरबाट आएर पेमा डोमामा विशेष राम्रो प्रतियोगिता हुने हामीले आशा गरेका छौँ। त्यसै गरेर इन्टर स्कुलमा पनि बाहिरबाट आउने डिजिएससी एरियामा भित्रमा पनि मिरिक या बिजनबारी बाहिरबाट आउने दलहरू छ र खुबै राम्रो यो प्रतियोगिता हुने हामीले आशा गरेका छौँ।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 28 दिनको 40,900, 30 दिनको 45,500, क्याम्प बस स्यालेरी 45,500, उमेर 45 वर्षसम्म, security guard ex serviceman salary 47,700, उमेर 45 वर्षसम्म। इन्टरभ्यू 24 मई 2024 शुक्रबार, Lemon Tree Hotel, near Vega Mall, 3rd Mile, Sevoke Road, Siliguri. सम्पर्क गर्नुहोस् Future Vision Consultancy, near ISKCON मन्दिर, सिलगढी।